Yep, we are still struggling, but this time with the two tractors, होइन? सो यति मात्र, जस्ट यति मात्र, यतिको डिस्टेन्समा मात्र चढ्नु पऱ्यो। त्यहाँदेखि यहाँ त सब ठिक छ। र जस्ट कति 100 मिटर्स यसको डिस्टेन्समा अगाडि छ पिच रोड। यस्तै हो यहाँको नेचर जति ब्युटिफुल भए पनि, होइन, यहाँको नेचर जति ब्युटिफुल भए पनि एकदम क्रुअल भन्, इङ्ग्लिसमा भन्छ नि क्रुअल, क्रुअल, एकदम खतरनाक छ क्या, होइन? सर्भाइभ गर्नु चाहिँ गाह्रै छ, होइन? ल्यान्ड किनकि नेचरको अगाडि कुनै पनि टिक्न सक्दैन भने जस्तो। Front of me I can see rhododendron, pink and red mix rhododendron। र अलिअलि डिस्टेन्समा हिउँ परेको पनि देखिरहेको छ। र फेरि छेक्यो। अघि त त्यो पिके देम्बा डाँडा यस्तो क्लियर देखिरहेको थियो। र बिस्तारै अगाडि नुम्बुरचुली हिमाल खुल्दै आएर छ। र 2-3 दिन स्नोफल भएको रिजनले चाहिँ यहाँ एकदम हेभी, 2-3 दिन रेनफल भएको रिजनले चाहिँ त्यो माथि हाइटहरूमा चाहिँ एकदमै स्नोफल भएको देखिरहेको छ मैले। अनि I can see the Boudha over there। गलमभन्दा यदि मैले टिकट नकाटेको भए त म त सजिलै यहाँबाट घर पनि फर्किन सक्थेँ कि। ए, के के भयो भयो, यस्तै हो। र क्या मजाले उडिरहेछ उसु, चिसो उसु उडिरहेछ। हामीलाई चाहिँ भ्यू हेर्न एकदम आनन्द भइरहेछ, होइन? राति कति बजी पुऱ्याउने हो घर? गाह्रो पो छ त हौ यात्रा गर्दाखेरि त। कहिलेकाहीँ त आधी ठाउँमा बाँस पस्नु पर्ने हुन्छ। बस, यति नै हो। बाटो बिग्रेको भने चाहिँ यति नै हो, यहाँबाट फर्दर छैन भन्छ। अनि अघि मैले ब्रदरलाई सोधेको, 10 बजिसक्यो त। अनि ब्रदर भन्नुले अब ड्राइभरको हेल्परहरू भन्छ नि त, खलासी भन्छ नि नेपालीबाट, होइन? अनि उहाँहरूलाई सोद्धाखेरि त 10 बजी त हामी मन्थली पुगिसक्थ्यो भने कि हाँस्छ। र not a joke, उनीहरूले साँच्चीकै भनेको अरे कि 10 बजी त मन्थली पुगिसक्थ्यो अरे क्या। This guy is so annoying. Yup, त्यस्तै हो, यात्रामा त्यस्तै हुन्छ। मलाई एकदमै सजिलो वे थियो भण्डार भएर जाने, so I choose hard way। So लाइफमा हार्ड वे र गाह्रो समयलाई पनि एक्सेप्ट गरेर त्यसलाई चाहिँ टार्छ भने होइन, ए भइहाल्छ नि भने जस्तो सोच्यो भने, इजिली सोच्यो भने चाहिँ त्यो क्रस हुन्छै हुँदो रहेछ क्या। So this is nothing, होइन? पैसा त रिटर्न आउने चान्सेस नै भएन। यदि मैले चाहेँ भने म जस्ट एक घन्टाको वाकमा फेरि नियर टु फाती नै हुनसक्छु, होइन? यो ठाउँ त मैले अब अगाडि तामे डाँडा दुईचोटि हिँडेको यही बाटो सिँगाटे वे हुँदै, होइन? अनि हाम्रो बचपनको ठोसीदेखि जङ्गल उकालो लाग्ने यही डाउन वे छ। I can C, अब त झन् खुलेर आयो, क्लियरली खुलेर आयो अगाडिको नुम्बुरचुली। भन्नु चाहिँ नुम्बुर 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 भन्छ, होइन? नुम्बुर सर्किट सुनेको नि हो। अनि सोचित रहेको थिएँ कि हिमालको के त नाम छ होला, किनकि यति गजब छ नि, यति गजब छ नि। अनि त्यहाँ मैले च्यादरमा होटेलको अगाडि देखे अनुसारले चाहिँ नुम्बुरै भन्दो रहेछ। म घर गएर गुगल सर्च गरेर आइल ट्राई। अनि यही पछाडिको वे म पाँच पोखरी भएर आएको। सो थिङ्स यो नुम्बुरको एकदम क्लोजेस्ट क्लोजेस्ट भएरै जाने रहेछ, किनकि त्यो नुम्बुर सर्किट भनेको चाहिँ पाँच पोखरीकै वे भएर अनि घुमेर घुमेर एन्ड चाहिँ लाप्चानेमा। मैले दुईचोटि भने बिहानदेखि यो भिडियोमा, नट यो भिडियोमा, मतलब आजको दिनमा मात्रै। So this is it. Yup, धेरै अब यही ठाउँमा बसेर धेरै खिचेर नबसौँ। भर्खर त 11 बज्यो, 8 बजी आएको। अझ कति टाइम लाग्छ? काठमाडौँमा 4 घन्टा फसेको थिएँ। ड्याम।
Okay, I'm still stuck on damn Singati. I used to love Singati and also Galam. यो चाहिँ हाम्रो घरबाट सबसे भित्री घरबाट सबसे हाइएस्ट पोइन्टमा। Okay, everything is down. मोबाइलको स्टोरेज पनि डाउन हुन लाग्यो, ब्याट्री पर्सेन्ट पनि डाउन र सबसे दिमाग खराब, यो टावर छैन कल गर्नलाई पनि, नेट खेल्नलाई पनि। अनि अब के गर्ने? मैले अघि अफिसमा फोन गरेर सोद्धाखेरि केही कुराको नि फिक्स नै छैन। अफिस मिन्स अब हिजो मैले टिकट काटेको टिकट काउन्टरमा पैसा रिटर्न पनि आउँदैन रे। अनि त्यो जेसिबी आउने अनि यति बेला आउने, अब ट्र्याक्टर त दुईवटा ट्र्याक्टरले कोसिस गरी त हाले, भएन। त्यस्तो केही कुराको पनि फिक्स छैन। अनि यो पनि हुनसक्छ भनिरहेको छ कि अब मन्थलीमै राति 5 बजीतिर पुग्न सकिन्छ भन्छ। अब मन्थलीमा राति 5 बजी पुग्यो भने त अनि त्यहाँबाट फर्दर त जाने कुरै भएन, गाडी पनि पाउँदैन। अनि यो गाडी यहीँ राति बस्यो भने भोलि मात्र जाने कुरा हुन्छ, अनि राति बसमा सुत्ने कुरा भएन, फेरि 1000-1500 खर्च हुन्छ। ड्याम यार, यस्तो दिमाग खराब भइरहेछ नि। अब त ब्याट्री पनि लो भइसक्यो, नेटवर्क पनि छैन। अनि अब 1300 भनेको कम पैसा होइन नि त, 1300 पनि रिटर्न नआउने कुरा भयो। मैले त अनि काउन्टरमा फोन गरेर अब नि मेरो त फाती नजिकै हो होइन, अनि अब 150-200 रुपियाँ घाटै खाएर भए पनि बाँकी पैसा रिटर्न गरिदिनु न, म बरु फर्किन्छु। अनि आज काठमाडौँ जानै नसक्ने भयो भनेको केही नहुने भयो। यस्तो दिमाग खराब भइरहेछ नि। यात्रामा हुन्छ होइन, जर्नीमा यस्तो हुन्छ, तर न तल न माथि भइरहेछ। अनि केही कुरा हुनेको एउटा आश नै छैन के। न जेसिबी आउँछ भने तानेर लान्छ भने आश छ। थेत्तेरी, धेरै चलाक बनेको थिएँ नि म, छिटो काठमाडौँ जाउँला भनेर कहाँ आएर फस्यो। अनि मन्थली गएर अनि त्यहाँनि रुम लिएर बस्नु पऱ्यो, फेरि आफूले 1000-1500 रुपियाँ खर्च गर्नु पऱ्यो भने के मतलब भयो त? अनि त्यत्रो 2500 3000 तिरेर काठमाडौँ फर्किने के मतलब? मिन्स अब होइन, त्यत्रो महँगै महँगै तिरेर I'm damn दिमाग खराब भइरहेछ। Good morning from Chyadala Bazaar once again. So it is 6:16 and 6:16 and आज 28, sorry, 29 March. ओ तेरी, अर्को बस पनि आएर बसिरहेको छ त हिजो। सो यो हाम्रो पनौती बस, जुन चाहिँ सिँगाटी पनि नउक्लेको, एक दिन वेस्ट भयो मेरो। I can see Thawa Danda over there, best views point ever. अनि यहाँ अगाडिको नुम्बुर, कन्फर्म नुम्बुर हिमाल रहेछ। I didn't know about that name. अनि मामाले अघि भर्खर भन्नुभयो पिके देम्बा त्यसमा पो पर्दो रहेछ अरे। ओत्तिरी ओखलढुङ्गा, या अब त्यो पिके देम्बा ओखलढुङ्गा जिल्लामा पर्ने। अनि हाम्रो बोजूको गाउँ अभियसली अलवेज भनेको जस्तै सुलु। So this is it, Chyadalo Priti. So उमाकुण्डको कार्यालय, वडा कार्यालय, एभ्रिथिङ यहीँ छ। That's why Chyadala is so developed. You can see यस्तो यस्तो डेभलप्ड घरहरू छ यहाँ त, होमस्टेहरू पनि यस्तो बिल्डिङ घरहरू छ यहाँ। So let's hope our luck today. माथि नै बस्ने कुरा थियो, अनि हामीहरू तल जाउँ, फेरि नै जाउँ, फेरि नै जाउँ होइन। सिँगाटीमा अलरेडी 3000 मिटरको हाइट छ, अनि त्यस्तो चिसोमा यहाँ हो भने यप 2300 मिटरको हाइट छ र 500 मिटर पनि धेरै डिफ्रेन्ट पार्ट छ नि त हो। त्यो भनेको अप there हो। अनि चिसोमा अनि बस्ने सुत्ने ठाउँ पनि त्यस्तो खासै सुविधा नभएको होइन। अब ठाउँ त मैले घर त धेरै छैन त्यहाँ माथि। अनि धन्न यहाँ काउन्टरको साहुले तल आएर अनि आज अर्कै बाटो ट्राई गरौँ भनेर हो, नत्र भए त्यही बाटोबाट उक्लिन पोसिबलै थिएन रहेछ। So yep, let's see our luck today. आज यता अर्कै बाटो भएर जान्छ भनेको छ। बलेखी त त्यही हिजोकै बलेखी वे नै हो, तर त्यताबाट मलाई याद छ, एकचोटि बोजू र म आएको वे नै हो होइन। Let's see our hope. हिजो त यस्तो दिमाग खराब भएको, बेलुकासम्म त यार भोकले टाउको दुखिरहेको। अनि धन्न यता मामाहरू सुतेको थिएन रहेछ, मामाको होटेलमा गयो। Let's see.
गोजीमा आइफोन, माइन्ड रेडी अन। म जहाँ हिँड्छु त्यहाँ ट्रेन्ड सुरु हुन्छ। मेरो नाम सुन्दा गेम नै टर्न हुन्छ।